आन्तरिक छलफल तीव्र, चुनावी भागभण्डा मिलाउने तयारी। सन् 2022 को मार्चमा कोरोना महामारी यताकै सबैभन्दा बढी पर्यटक नेपाल भित्रिए। सबैभन्दा बढी भारतीय पर्यटक भ्रमणमा आएको पर्यटन बोर्डको तथ्याङ्क। सरकार विरोधी प्रदर्शन चर्किएपछि श्रीलंकाका 26 जना मन्त्रीद्वारा सामूहिक राजीनामा, सरकारमा राष्ट्रपति र प्रधानमन्त्री मात्रै। र त्रिदेशीय टी20 क्रिकेट सिरिजको उपाधिका लागि नेपाल र पीएनजी प्रतिस्पर्धा गर्दै। कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ दलहरू आन्तरिक छलफलमा जुटेका छन्। कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट फर्किएसँगै दलहरू आन्तरिक गृह कार्यमा जुटेका हुन्। चुनावी समीकरणको विषयलाई निर्णायक बनाउन भोलि सत्तारूढ गठबन्धनको बैठक बस्ने तयारी भएको छ। आजका लागि बैठक बोलाइए पनि राजनीतिक दलका नेता काठमाडौँ बाहिर रहेकाले बैठक भोलिका लागि सारिएको हो। गठबन्धनको बैठक बस्ने भएपछि पूर्व तयारीका लागि दलहरू आन्तरिक छलफलमा जुटेका छन्। सत्तारूढ कंग्रेसले भोलिसम्म सबै तहका उम्मेद्वारको टुङ्गो लगाउने गरी ओडा तहमा छलफल तीव्र बनाएको छ। गठबन्धनभित्र चुनावी समीकरण गर्नुपर्ने स्थानमा स्थानीय तह निर्वाचन परिचालन समितिले सहजीकरण गरिरहेको उपसभापति धनराज गुरुङले बताउनुभयो। कंग्रेसले आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरेसँगै उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा समिति बनाइएको थियो। माओवादी केन्द्रले चुनावी अभियानसँगै उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन छलफललाई तीव्र बनाएको नेता हरिबोल गजुरेलले बताउनुभयो। उहाँले गाउँ तहसम्म पुगेर जित्ने उम्मेद्वारलाई मात्रै चुनावमा उठाउने गरी छलफल भइरहेको जानकारी दिनुभयो। यस्तै एकीकृत समाजवादी पार्टीले पनि आन्तरिक छलफललाई तीव्र बनाएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। जनता समाजवादी पार्टीले पनि उम्मेद्वारको टुङ्गो लगाउन आन्तरिक छलफल अघि बढाएको छ। गठबन्धन गर्न सकिने स्थानीय तह बाहेकमा उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने नेताहरूले बताए। राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेलले भोलि गठबन्धनको बैठक बस्ने भएकाले कुन स्थानीय तहमा कसरी सहकार्य गर्ने भन्ने विषयमा पार्टीमा आन्तरिक छलफल भइरहेको बताउनुभयो।
सन् 2022 को मार्चमा कोरोना महामारी यताकै सबैभन्दा बढी पर्यटक नेपालमा भ्रमणमा आएका छन्। महामारी कम हुँदै गएसँगै बाह्य पर्यटक आवागमन बढ्दै गएको हो। गत मार्चमा 42,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। गत फेब्रुअरीमा 19,766, जनवरीमा 16,975 पर्यटक नेपाल भ्रमणमा आएका थिए। सन् 2021 को मार्च महिनामा भने 14,977 विदेशी पर्यटकले नेपाल भ्रमण गरेको बोर्डको तथ्याङ्क छ। पछिल्लो समय कोरोना महामारी नियन्त्रणमा आएसँगै नेपाल घुम्न आउने पर्यटकको संख्या पनि बढ्दै गएको बोर्डले जनाएको छ। गत महिनामा सबैभन्दा धेरै 15,013 भारतीय पर्यटकले नेपाल भ्रमण गरेका छन्। यस्तै अमेरिकाबाट 7,696, बेलायतबाट 4,029, बंगलादेशबाट 2,152, जर्मनीबाट 1,817 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो सँगै सन् 2022 को 3 महिनामा 78,747 पर्यटकले नेपाल घुमेका छन्।
स्थानीय तहको निर्वाचनका लागि निर्वाचन अधिकृत नियुक्त भएका मध्ये केहीले विविध कारण देखाएर तोकिएको जिम्मेवारी पूरा गर्न नसक्ने जनाएका छन्। करिब 40 जना निर्वाचन अधिकृतले बिरामी भएको, विदेशमा भएको, छिटो अवकाश हुने क्रममा रहेको लगायतका कारण देखाएर जिम्मेवारी पूरा गर्न नसक्ने आशयको पत्र पठाएको आयोग स्रोतले जनाएको छ। आयोगले अघिल्लो आइतबार निर्वाचनका लागि 676वटा स्थानीय तहका लागि निर्वाचन अधिकृत तोकेको थियो, जसमध्ये तोकिएको जिम्मेवारी सम्हाल्न नसक्ने जनाएका निर्वाचन अधिकृतको बारेमा आज छलफल गर्ने आयोगको तयारी छ। सो पश्चात रिक्त हुने स्थानको पदपूर्तिका लागि आवश्यक निर्णय लिइने आयोगको निर्वाचन सञ्चालन तथा व्यवस्थापन महाशाखाका उपसचिव ऋषि भूषालले बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन अधिकृतलाई कार्यभार सम्हाल्ने मिति यही चैत्र 29 गते तोकेको छ। सो अगावै सम्पूर्ण निर्वाचन अधिकृतको टुङ्गो लगाइने उपसचिव भूषालले बताउनुभयो। निर्वाचनका लागि प्रत्येक जिल्लाका न्यायाधीश मुख्य निर्वाचन अधिकृत रहने प्रावधान स्थानीय तह निर्वाचन ऐन 2073 मा छ। यस्तै न्याय सेवाका राजपत्र अंकित अधिकृत वा निजामती सेवाभित्रका कर्मचारीलाई निर्वाचन अधिकृतको रूपमा खटाइने प्रावधान छ। निर्वाचन अधिकृतले आयोग र मुख्य निर्वाचन अधिकृतको निर्देशनमा रही तोकिएको जिम्मेवारी पूरा गर्नुपर्ने हुन्छ। निर्वाचन प्रचार प्रसारका क्रममा हुन सक्ने आचार संहिताको उल्लङ्घन लगायतका घटनाको मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले कारवाहीका लागि आवश्यकता अनुसार निर्णय लिन सक्नेछन्।
सर्वोच्च अदालतमा दायर रिट निवेदन किनारा नलाग्दै काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपको उद्घाटन हुने भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डपको आज दिउँसो उद्घाटन गर्ने तयारी गरिरहेको महानगरका प्रवक्ता ईश्वरमान डंगोलले बताउनुभयो। अन्तरिम आदेश कायम रहेको र पुरानै मूर्ति पुनर्स्थापना गर्नुपर्ने जनाउँदै सरकारवालाले भने उद्घाटनको विरोध गरेका छन्। 2072को भूकम्पमा क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माण समितिको नेतृत्वमा पुनर्निर्माण भएको हो। यस क्रममा पुरानो मूर्ति हटाएर नयाँ मूर्ति राखिएको थियो, जसको स्थानीय र सम्पदाविदले विरोध गर्दै आएका छन्।
सिन्धुपाल्चोकको बाह्रविसेमा ग्यास सिलिन्डर विस्फोट हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। गैराती बाह्रविसे नगरपालिका 8 स्थित मानेस्वारामा ग्यास सिलिन्डर विस्फोट हुँदा 10 वर्षीय इसाक तामाङ, 6 वर्षीय सरगम तामाङ र 2.5 वर्षीय दिव्या तामाङको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। ग्यास लिक हुँदा विस्फोट भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाका 26 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। मुलुकमा जारी आर्थिक संकट सम्हाल्न नसकेको भन्दै सरकार विरुद्धको प्रदर्शन चर्किएपछि समस्या झनै चर्किएको हो। प्रधानमन्त्री महिन्दा राजपक्षे र उनका सहोदर भाइ राष्ट्रपति गोताबय राजपक्षे पदमा छन्। प्रदर्शनकारीले स्थानीय प्रशासनले लगाएको कर्फ्यूको उल्लङ्घन गर्दै प्रदर्शन गरेका हुन्। सन् 1948मा बेलायतको उपनिवेशबाट स्वतन्त्र भएपछिकै खराब आर्थिक संकटको सामना गरिरहेको श्रीलंकासँग विदेशी मुद्राको सञ्चितको अभाव छ। विदेशी मुद्रा नहुँदा श्रीलंका सरकारले इन्धन, खाद्यान्न, औषधि किन्न नसकेको हो। श्रीलंकाली जनता त्यसैका कारण आक्रोशित भएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री महिन्दा राजपक्षेका छोरा नमाल राजपक्षेले समेत मन्त्री पदबाट राजीनामा दिएका छन्। जनता र सरकारबीचको सम्बन्धलाई स्थिर बनाउन राजीनामा दिएको नमाल राजपक्षेको भनाइ छ। गत शुक्रबार राष्ट्रपति कार्यालय नजिक प्रदर्शन हिंसात्मक भएको भन्दै कर्फ्यू आदेश जारी गरिएको थियो।
अब खेल प्रसंग। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधिका लागि आज नेपाल र पपुवा न्युगिनी PNG बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिबी क्रिकेट मैदानमा फाइनल खेल अपराह्न 12:30 बजे सुरु हुनेछ। आज दुवै टोली उपाधि उचाल्ने योजनासहित मैदान उत्रनेछन्। नेपाल जारी सिजनमा अपराजित रहँदै फाइनल पुगेको हो। नेपालले 4 खेलमा 4 जित निकाल्दै शीर्ष स्थानमा रहेर फाइनल खेल्न लागेको हो। नेपाल आज PNGलाई हराएर एक दिवसीय सिरिजको बदला लिन चाहन्छ। PNGले यसअघि नेपाल विरुद्धको 2 खेलको एक दिवसीय सिरिज 2-0ले क्लिन स्वीप गरेको थियो। PNGले उपविजेताको रूपमा फाइनल खेल्न लागेको हो। PNGले 4 खेलमा 3मा हार र 1 जित निकालेको थियो। 4 खेलमा 1 जित र 3 हार बेहोरेको मलेसियालाई नेट रन रेटमा पछि पार्दै PNG final पुगेको हो। PNG नेपाललाई पन्छाउँदै T20 सिरिजको पनि उपाधि उचाल्ने योजनामा छ।
फ्रेन्च लिग वानको पछिल्लो खेलमा पेरिस सेन्ट जर्मेन PSGले लोरियन्टमाथि जित निकालेको छ। PSGले लोरियन्टमाथि 5-1 गोल अन्तरको रोमाञ्चक जित निकालेको हो। खेलेको 12 मिनटमा नेमारको गोलबाट अग्रता पाएको PSGका लागि किलियन एम्बाप्पे र लियोनल मेसीले पनि गोल थपे। विश्व फुटबलका चर्चित 3 जना स्ट्राइकर रहेको PSGका लागि तीनैजनाले एक एक खेलमा गोल गरेका हुन्। PSGका लागि नेमार एम्बाप्पेले समान 2 गोल गरे भने मेसीले 1 गोल गरे। यसैबीच गैराती भएको लालिगाको खेलमा बार्सिलोनाले सेभियामाथि जित हात पारेको छ। जितसँगै बार्सा तालिकाको दोस्रो स्थानमा उक्लिन सफल भएको छ। समान अङ्क रहेका बार्सा, एथलेटिको मड्रिड र सेभियामा गोल संख्याका आधारमा बार्सा माथि उक्लिएको हो। गैराती भएको खेलमा बार्साले सेभियामाथि 1-0को जित निकालेको छ। पेड्री गोन्जालेसले बार्साका लागि एक मात्र विजयी गोल गरे। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।